My God.
यता हेर्दा नानी एकचोटि। कस्तो भुस्रो फुस्रो। नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। मैले चाहिँ घरबाट भ्लग स्टार्ट गरिनँ किनभने मलाई सन्चो पनि थिएन। अनि आज चाहिँ हामी राति नै हिँडेको, अँध्यारो थियो, घरमा पनि स्टार्ट गर्न पाएको थिएन। अनि म चाहिँ यहाँ बजार झरिसकेँ, बाटोमा मैले भिडियो केही पनि बनाएन। अनि म चाहिँ आज यहाँ बहिनीको कलेजमा आएको छु। बहिनी चाहिँ डान्स गर्ने अरे, यहाँ खतरा भएर बसेको छु। यस्तो अनि राम्री भएर बसेको छ। अनि हामी यहाँ चाहिँ के गर्नु
हामी गुने चोली लाउने।
के अरे, गुने चोली लाउने रे।
गुने चोली लाउने डान्सको लागि।
अनि अब हामी जाने जाउँ।
म त डर पो लागिसक्यो त।
किन डर लाग्यो?
नाच्नलाई बिर्सा बिर्सा गर्छ कि।
आफ्नो तलको के नाच्नु तलको भिडियो बनाऊ न, टिकटकमा हाल्नुहुन्छ नि।
राम्रै आउँदैन, लाज लाग्छ। बसन्तीले गर्यो।
कहाँ गऱ्यो? कुन थियो बसन्ती?
कता हो त्यो केटा?
के को प्रोग्राम आज खासमा चाहिँ?
Welcome programme 11को।
रेडी हुँदैछ म चाहिँ। बहिनी ठिक पर्छ। यता हेर्दा नानी एकचोटि। कस्तो भुस्रो फुस्रो।
मैले ड्रेस चेन्ज गरिसकेँ, कस्तो खिच्रा।
हामी यहाँ कति राम्रो छ, मोबाइलमा मात्रै नराम्रो आयो अरे क्या। अनि ढोका बन्द गरेर अँध्यारो देख्नु पर्दैन ढोका लाउनलाई नानी, ढोका नलागे केही हुँदैन। ल नाच।
फाइनली म चाहिँ नाचेर आइसकेँ। अनि कस्तो स्या स्या भएर पसिनै पसिना भएको छु।
मेकअप लगाएको भएको भए चाहिँ कस्तो
बग्थ्यो होला। मैले त केही लगाएन।
सिम्पल नेचुरल ब्युटी।
सिम्पल हो म।
तर यस्तो दामी गरेर डान्स राम्रो थियो। अनि अब मैले बनाऊँ भने कपिराइट लाग्छ भनेर नबनाएको। अब भिडियो चाहिँ मलाई बोल्नै भएको छैन कि हामी गर्ने भएको छैन।
दाँत दुखेर।
ल हामी चाहिँ कलेज प्रोग्राम सकेर हिँडिसक्यौँ। परतिर चाहिँ डान्स भ्याएकै रहेनछ। अनि कस्तो मलाई दाँत दुखेर बोल्नै भएको छैन। अनि म डक्टर भएर जानु लागेको। अब मैले बहिनीलाई पर्खिरहेको हो खासमा चाहिँ। होइन नि, होइन, कस्तो गीत बजाएको, कपिराइट लाउँछ होला है।
खोइ।
क्या होला रे? चिम्रा अरे। हाँस्यो हाँस्यो हाँस्यो। अनि आँख के अरे अनुहार छेलिहाल्यो नि। आयामै, ओहो, क्यामेरा मान्छे यसरी हेर्नु पऱ्यो बिचरा घामले गर्दा।
खिचेर आउँछु।
भिडियो बनाएपछि स्लो गएको दिन्छ क्या। हामी चाहिँ यहाँ सर र अटोमा जाँदैछौँ।
यहीँ सिक्छु म।
हामी चाहिँ यहाँनिर उता मैले पहिला के भन्छ उता मेडिकलमा अस्ति के भन्छ दुखाइ कम हुने औषधि, कम हुने औषधि लगेको थियो, ठिक भएन। अनि फेरि त्यहाँ देखाउनु गएको, त्यहाँ देखाएर नि ठिकै भएन। अनि यतातिर डेन्टल हस्पिटल यतापट्टि जानु भन्नुभयो। अनि यता आएको छौँ।
कति नराम्रो।
कस्तो हुन्छ अनि यता चाहिँ बिचरा हिँड्न अप्ठ्यारो भइरह। आछु के हो, पानी झर्दै यतातिर।
कता हो?
यहीँ हो, यहाँ पस्ने होइन। हामी चाहिँ यता यता घुमेर हिँड्न छ, अँध्यारो छ है। अझै माथि जानुपर्ने हो कि। म यहाँ चाहिँ मिसिर चाहिँ हालत कस्तो हुन्छ मेरो यहाँ चाहिँ दाँत दुखिरहेको छ।
भन्न।
अनि म चाहिँ उपचारको लागि आएको छु। अब यहाँ के भन्छ अरे, अहिले दुईवटा आमाहरू हुनुहुन्थ्यो, उहाँहरू जानुभयो। अब मेरो पालो आयो। म चाहिँ केही खानु पनि भएन, गर्नु खाइरहेको छु। यो दाँतले गर्दा होला जस्तो टाउको पनि दह्रो दुखिरहेको छ। अनि म यहाँ बस्ने, अब कति दुख्छ, डर लागिरहेको छ अर्काको हेर्ने। आज म डरै डर लागेको छ।
छ्या, पर्दैन डराउनु। अनि अब चाहिँ अहिले पछि देखाउने छौँ।
औषधि यहीँ होइन?
औषधि छोरा कहाँ हुन्छ नि न? त्यहीँ हुन्छ, म लेखिदिन्छु कुन कुन खाने हो भनेर। ल, सक्यो।
भयो। Oh my God. धेरै दुख्यो?
दुख्यो होइन कि, मोटो सुन्निएको जस्तो भएको क्या, दुख्यो र अनि।
के दुख्नु? यत्रो मुखै यत्रो ठुलो भएको जस्तो भएको।
बस बस।
मेरो चाहिँ यहाँ दाँत उपचार गरेर बसिरहेको बाहिर, अनि बेसरी दुखिरहेको थियो, गालाहरू पनि सुन्ने जस्तो भइरहेको थियो। अनि त्यहाँ बसेको 2-3 घन्टा पछाडि चाहिँ हामी त्यहाँबाट अलि मलाई ठिक भएपछि त्यहाँबाट हिँडेको हामी चाहिँ। अहिले चाहिँ हामी डेन्टल हस्पिटलबाट निस्केर अनि मलाई चाहिँ अलिक सन्चो भएको छ। अनि हामी चाहिँ यहाँ थ्रेडिङ गर्न आएको छौँ। मैले चाहिँ यहाँ थ्रेडिङ पनि गरिसकेँ। कस्तो तर दामी लाग्यो। मेरो चाहिँ हल्का त्यो ऊ भएर होला है, पातलो भएर होला सानोदेखिको, तर राम्रो छ।
यस्तो सानो पातलो रहेछ नि त।
तर राम्रो लाग्यो, राम्रो छ। चाहिँ यहाँनिर खाजा खान लागिरहेको छौँ।
स्या सिरबन्दी नलाउँदा त कस्तो नलाउँदो रहेछ।
अनि नानीले चाहिँ क्या नानी मोमो खान्छ उसले, अनि म त केही नखाने भनेको, खान त केही भएको छैन। अनि त्यही पनि कस्तो हुँदो रहेछ, खाने भयो भने खाने, खान मिलेन भने छोडिदिने। मैले चाउमिन भनेको थिएँ, अनि हामी चाहिँ यहाँ वेट गरेर बसिरहेका छौँ। यत्रो औषधि छ मेरो, यत्रो। अब यो खाना पनि ठिक भएन नि, म त उपचार गर्दिनँ, यति खाँदा पनि ठिक भएन भने त। अनि
दाँत दुखेर बसिरहेको।
दिनभरिको कस्तो दाँत बेसरी दुखेको छ नि, दाँतले गर्दा पनि टाउको दुखेको होला बेसरी। अनि गाडीमा नि बिहान बिहान हिँडेर होला चिसोमा वाक वाक पनि लागिरहेको छ, अनि टाउको पनि बेसरी दुखिरहेको छ। अब चाहिँ हामी खाजा खान्छौँ। हाम्रो चाहिँ खाजा आइसक्यो। मेरो चाहिँ चाउमिन। नानी देखाउँ न।
खोइ क्युआर कुन हो?
खाइसक्यो म त।
कार्ड चाहिँ कसरी फोन के को भने
मोमो देख्दैन तर।
म खानु हुँदैन रहेछ।
के भयो? दुख्यो?
कपालमा क्या काट्नु चाहिँ दुखिरहेको ए लाटो भएर।
बिस्तारै डल्ला पारेर खान।
मैले चाउमिन खान्न भन्ने भयो, के गर्नु र?
डल्ला पारेर खानु बिस्तारै।
कस्तो प्याजहरू कति धेरै मनपर्छ। हामी चाहिँ यहाँ रुममा आइपुगेर पनि कपडा सपडा चेन्ज गरिसक्यौँ। अनि यहाँ माझ लास्टै टाउको दुखिरहेको छ, दाँत दुखेर होला। अनि अघि चाहिँ मेरो यत्रो भएर सुन्निएको थियो, अहिले चाहिँ त्यस्तो सुन्नेको त छैन, दुखिरहेको छ। अनि आजको भिडियो के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गर्न भने चाहिँ नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Okay, bye bye.